हाम्रो प्रमुख अतिथि उपप्रधान तथा गृहमन्त्री माननीय श्री रवि लामिछानेज्यू आउनुभएको छ। खै जोरदार ताली, एनर्जी फिल भएन, कम अन। सबैजना फ्लोरमा आउनुहोला। प्रमुख अतिथिको आसन ग्रहणको लागि उपप्रधान तथा गृहमन्त्री माननीय श्री रवि लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी राष्ट्रगानको लागि सबैजना उठ्नुहोला। हाम्रो प्रमुख अतिथि उपप्रधान तथा गृहमन्त्री माननीय श्री रवि लामिछानेज्यूलाई खादा र ब्याज लगाएर स्वागत गरिदिनलाई पूर्णिमा मालाकरज्यूलाई म अनुरोध गर्दछु। अब स्वागत मन्तव्यको लागि ठमेल पर्यटन विकास परिषदका अध्यक्ष श्री भविष्य शर्माज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलका उपाध्यक्ष पर्से राज भण्डारीज्यू, ठमेल पर्यटन विकास परिषद र धर्मार्थ विकास बोर्डको यो संयुक्त आयोजनामा पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालनको कार्यक्रमका प्रमुख अतिथि माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू, विशेष अतिथिज्यूहरू, मिडियाबाट पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा कोटी कोटी स्वागत तथा सन्ध्याकालीन नमस्कार। आशा उमङ्ग र उज्यालोको संकेत गर्ने नयाँ वर्षलाई स्वागत गर्दै पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालनको घोषणा गर्न ठमेल पर्यटन विकास परिषद र धर्मार्थ विकास बोर्डले यो विशाल कार्यक्रमको आयोजना गरेको छ। हजुरहरूको गरिमामय उपस्थितिले यो कार्यक्रम सभ्य र भव्य भएको हामीले अनुभूति गरेका छौँ। ठमेल र धर्मार्थ 24 घण्टा व्यवसाय सञ्चालन गर्नुपर्ने स्थिति किन आयो र आज हामी यत्रो विशाल कार्यक्रम गरेर एउटा गौरवको दिन बनाएर यसरी यो कार्यक्रमको आयोजना किन गरियो? यो लामो समयदेखि हामीले ठमेललाई पर्यटकीय नगरीको रूपमा अगाडि बढाउने र ठमेलका सम्पूर्ण पर्यटन व्यवसायलाई 24 घण्टा व्यवसाय सञ्चालन गर्ने अवस्था सिर्जना गर्नको लागि धेरै पहल गरेका थियौँ। हरेक कुराको निर्णय हुनलाई व्यक्ति, समय अनुकूल हुनुपर्दो रहेछ र आजको दिनमा हामीले यो एउटा पर्यटनको र विश्व ठमेल क्षेत्रको यो गौरवको दिनको रूपमा हामी घोषणा गर्न चाहन्छौँ। आज यो विशाल कार्यक्रमबाट ठमेल र दरबारमार्गलाई पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन गर्नको लागि हाम्रा माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले केही समयमा आफ्नो वक्तव्यबाट घोषणा गर्नुहुनेछ। हामी सबैलाई थाहा छ, पर्यटकहरूको राजधानी, राजधानीको पनि राजधानी ठमेल आज कोरोनापछि शिथिल अवस्थामा छ। यो शिथिल अवस्थाबाट पर्यटन व्यवसायलाई कसरी चलायमान गराउने, व्यवसायीहरूलाई कसरी संरक्षण गर्ने र रोजगारी कसरी सिर्जना गर्ने आज हामी सबैको दायित्व हो। त्यही सिलसिलामा जिल्ला प्रशासन कार्यालयले पूर्णकालीन व्यवसाय सञ्चालन गर्नको लागि व्यावसायिक आचार संहिता र संयुक्त सुरक्षा मापदण्ड बनाएको छ र यसको लागि जिल्ला प्रशासन कार्यालयका हाम्रो सिडिओ साहब दिपेन्द्र बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यसको लागि धेरै मिहिनेत गर्नुभएको छ र आजको दिनसम्म यो ड्राफ्ट फाइनल गरेर अब हामीले सम्पूर्ण ठमेलका व्यवसायी, दरबारका व्यवसायी र यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले पालना गर्नुपर्ने र ठमेललाई मर्यादित र पारिवारिक वातावरण बनाएर नमुना पर्यटकीय नगरीको रूपमा अगाडि बढाउने कार्ययोजना बनाएका छौँ। आज हामीसँग धेरै सम्भावना हुँदाहुँदै चुनौती पनि त्यतिकै छ, किनभने ठमेल सानो क्षेत्र छ, धेरै व्यवसायी र यहाँ बस्ने स्थानीयवासीहरूले सानो गुनासो गर्नुभएको छ। अहिले हामीले पूर्णकालीन व्यवसाय सञ्चालन नगर्दा त अलिकति छुटफुट र साउन्ड पोल्युसन भइरहेको छ, भोलिका दिनहरूमा अझ बढ्ने हो कि भन्ने उहाँहरूको जिज्ञासा छ। यसलाई गृहमन्त्रीज्यूले गृह मन्त्रालयमा आफ्नै अध्यक्षतामा बोलाएको छलफल क्रियाकलापमा पनि, छलफल कार्यक्रममा पनि उहाँले धेरै स्पष्ट पार्नुभएको छ र अहिले आएको आचार संहितामा, व्यावसायिक आचार संहिता र संयुक्त सुरक्षा मापदण्डमा पनि ती कुराहरू समेटेका छन्। तपाईहरूलाई हामी विश्वस्त बनाउन चाहन्छौँ, अहिलेको ठमेलभन्दा भोलिको ठमेल धेरै व्यवस्थित हुन्छ, धेरै सुन्दर हुन्छ र यसले समग्र पर्यटन क्षेत्र र ठमेलमा बस्ने घरधनीहरू, स्थानीय बासिन्दाहरूलाई फाइदा पुग्छ। आजका दिनमा ठमेल एउटा पर्यटकीय नगरी मात्रै नभएर यहाँ धेरै सम्पदाहरू भएको यो सम्पदा स्थल पनि हो। हामीले हामीसँग भएका सम्पत्तिहरूलाई विदेशसम्म पुर्याएर विदेशी पर्यटकहरूलाई ठमेलमा ल्याउनु छ, ठमेलको पर्यटन प्रवर्धन गर्नु छ र ठमेललाई सदाबहार ठमेल, नो अक्सिजन ठमेल बनाउनु पर्नेछ। यसको लागि ठमेलका सम्पूर्ण व्यवसायीहरू, घरधनीहरू, स्थानीय बासिन्दाहरूले हातमा हात मिलाएर यो कार्ययोजनालाई सफल बनाउनको लागि अगाडि बढ्नुपर्नेछ। न कि हामीले साना साना कुराहरूलाई अगाडि बढाएर होइन, राम्रा कुराहरूलाई प्रवर्धन गर्ने, सपोर्ट गर्ने, सम्मान गर्ने र नराम्रा कुराहरूलाई न्यूनीकरण गर्ने, निर्मूल पार्दै जानुपर्छ। त्यो हामी सबैको दायित्व हो र त्यसको लागि मैले समग्र ठमेलका व्यवसायी तथा स्थानीयवासीहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँ हामी मिलेर अगाडि बढ्यौँ भने ठमेल यस्तो पर्यटकीय नगरी बन्छ, ठमेलको विकल्प कहीँ पनि हुन सक्दैन र हाम्रो नेपालमा एउटा मात्रै ठमेल त्यस्तो हुन्छ जहाँ विदेशी पर्यटकहरूको लागि पहिलो रोजाइ हुन्छ। नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय र इमिग्रेसनको डेटा अनुसार नेपालमा आउने पर्यटकहरू 80% ठमेलमा आउनुहुन्छ, जब उहाँहरूले ठमेललाई पहिलो रोजाइको आफ्नो गन्तव्यमा राख्नुहुन्छ। आज हामीले ठमेललाई व्यवस्थित तरिकाले अगाडि बढाउँदै गर्दाखेरि कहिलेकाहीँ हामीले नबुझेर पनि सानातिना कुराहरू हुन सक्छन्, तर ती सबै कुरालाई हामीले व्यवस्थापन गर्दै जाने हो, हामी अगाडि बढ्ने हो र आजको यस दिनलाई ऐतिहासिक पर्यटकीय दिवसको रूपमा हामीले आउने वर्षहरूमा पनि मनाउनेछौँ। त्यसले गर्दाखेरि सम्पूर्ण पर्यटन व्यवसायीहरू, सम्पूर्ण घरधनीज्यूहरू, तपाईँ हामीले यो एउटा उत्सवको दिवसलाई सम्मान गर्दै हामीले यो व्यावसायिक आचार संहितालाई पूर्ण रूपमा पालना गरेर अगाडि बढौँ। यो आचार संहितामा यति धेरै कुराहरू समेटिएको छ, जसले आचार संहिता पालना गर्दैन त्यसका चाहे व्यवसायी हुन् चाहे अरू कोही हुन्, यहाँ आउने पर्यटक किन नहुन्, सबैलाई कानुनी दायरामा ल्याएर हामीले कानुनी कारवाही गर्न सक्छौँ। र ठमेललाई बिथल्न खोज्ने, यहाँ चाहिँ केही धमिलो पानीमा माछा मार्न खोज्ने त्यस्ता चाहे पर्यटक हुन् चाहे व्यवसायी हुन् चाहे स्थानीयवासी हुन्, ती सबैलाई हामीले कानुनी दायरामा ल्याएर उहाँहरूलाई पनि यो चिज राम्रो रहेछ भनेर भोलिका दिनमा सम्मान गर्ने वातावरण सिर्जना गर्नु छ। त्यो हामी सबैको दायित्व हो। त्यसले गर्दाखेरि मैले लामो कुरा नराखिकन 2080लाई विदाई गर्दै 2081लाई आज स्वागत गर्नको लागि यो स्वागत गर्दै यो पूर्णकालीन व्यवसाय सञ्चालन गर्नको लागि घोषणा गर्ने यो विशाल कार्यक्रम गरेका छौँ। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद ठमेल पर्यटन विकास परिषदका अध्यक्ष श्री भरविश्वर शर्माज्यू। अब प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब शुभकामना मन्तव्यको लागि काठमाडौँ महानगरपालिकाका 26 वडाका वडा अध्यक्ष श्री खेमराज तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेज्यू, मञ्चमा आसीन गृह सचिवज्यू, सशस्त्र नेपाल प्रहरीका प्रहरी निरीक्षकज्यू, सशस्त्र प्रहरीका प्रहरी महानिरीक्षकज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा काठमाडौँ महानगरपालिका 26 वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज खुसीको दिन, नयाँ वर्ष पनि परेको छ, एउटा विशेष घोषणाको दिन पनि हो। धेरै कुरा नगरिकन म यो शुभकामना, छोटो शुभकामना मन्तव्य राख्न चाहन्छु। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी ठमेल, यो पर्यटक नगरी नेपाललाई नचिने देशले पनि ठमेल भनेर विश्वभरि चिन्छ। आज खुसीको क्षण छ। नयाँ वर्षको शुभकामना दिँदै गर्दा यो 24 घण्टा व्यवसाय खोल्ने कुरामा आमाको निन्दा र छोराको सपना साकार पार्नको लागि यो कार्यक्रमले पक्कै एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने विश्वास लिएको छु। यो घोषणा गर्ने कार्यक्रम सँगसँगै आचार संहिता पनि बनेको छ। त्यो आचार संहिता चाहे व्यवसायी साथीहरू होस्, चाहे स्थानीय निकाय होस्, चाहे नेपाल सरकारका विभिन्न लाइन एजेन्सीहरूले पूर्णता पालना गर्छन् कि गर्दैनन् त्यो हेर्न चाहिँ जरुरी छ कि यहाँको अमैन चैन, शान्ति सुरक्षादेखि हरेक कुराको चासो आज यो न्यु इयरको दिन घोषणा गर्दै गरेको 24 घण्टा व्यवसाय सञ्चालन गर्ने कुराको यो नेपालभरि एउटा रक्त सञ्चार पैदा हुन्छ। काठमाडौँ जागेको छ, राजधानी जागेको छ भन्ने सन्देश दिँदै गर्दा त्यो सन्देशबाट उत्पन्न हुने नकारात्मक कुराहरूलाई हाम्रो प्रशासनले राम्ररी बुझेको होला। त्यो राम्ररी बुझ्नको लागि स्थानीय सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु, त्यो कुरालाई हेक्का गरेर हिजोको दिन जस्तो 3 महिना 2 महिना मान्छे पछि फरक फरक किसिमको मापदण्ड अब नहोला भन्ने विश्वासका साथ यो कार्यक्रम घोषणा गर्दै गर्दा आज न्यु इयर हो, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको थिलिएर रहेको अर्थतन्त्र चलायमान हुने दिनको घोषणा आज हुँदैछ। यो दिनको सफलताको पनि कामना गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद काठमाडौँ महानगरपालिका 26 वडाका वडा अध्यक्ष खेम तिवारीज्यू। अब शुभकामना मन्तव्यको लागि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि माननीय उपप्रधान मन्त्री तथा गृहमन्त्रीज्यू, माननीय सांसद श्रीमान गृह सचिवज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, मैले धेरै समय नलिकन छोटो शुभकामना मन्तव्य व्यक्त गर्न चाहन्छु, किनभने समय घर्किँदैछ, हाम्रो जोस उमङ्ग बढ्दैछ। यो 80 साल सकिएर 81 साल लागेको पूर्व पहिलो सन्ध्यामा र 70को दशक सकिएर 80को दशक सुरुवात भइसकेको यो पहिलो सन्ध्यामा हामी एउटा कार्यक्रम घोषणा गर्न गइरहेका छौँ। त्यो कुन हो त भन्दा अब ठमेल र दरबार मार्ग एरिया चाहिँ अथवा काठमाडौँ महानगरभित्र अब 24 घन्टा काठमाडौँ महानगरपालिका जाग्छ भन्ने सन्देश दिनका लागि यो कार्यक्रम हामीले सुरुवात गर्दैछौँ, उद्घोषण गर्दैछौँ, शुभारम्भ गर्दैछौँ। र यसलाई किन गर्न खोजिरहेको वाइ भन्ने सन्दर्भमा चाहिँ यसले कहीँ न कहीँ हाम्रो इकोनोमी, हाम्रो अर्थतन्त्रलाई बुस्ट गराउनेछ। त्यस्तै नेपाल विश्वविख्यात हुने तीनटा कुराहरू, नेचर, कल्चर र एडभेन्चर, ती तिनटै कुराहरूलाई अझ विश्व सामु पुर्याउनका लागि अझै यो काठमाडौँ महानगरपालिका अझै 24 घन्टा खुल्ला रहन्छ भन्ने सन्देश दिनका लागि पनि यो कार्यक्रम शुभारम्भ गरिएको हो। त्यस्तै अघि नै अध्यक्ष ठमेल विकास पर्यटन परिषदका अध्यक्षज्यूले भन्नुभइसक्यो, नेपाल आउने 80% पर्यटकहरू ठमेलमा बस्नुहुन्छ, ठमेलको पर्यटकीय स्वाद चाखेर जानुहुन्छ भन्ने सन्देश दिनका लागि नेपालमा सन् 2023 सालमा 10,15,000 पर्यटकहरू आएका छन्। तीमध्ये 8 लाख पर्यटकहरूलाई अब 24 घन्टा ठमेल र दरबार मार्ग एरियाको स्वाद चखाउन, यहाँको पर्यटकीय स्वाद चखाउनका लागि पनि यो कार्यक्रम आयोजना गरिएको हो। र अब यसलाई कसरी सफलतातर्फ लैजाने त, यो सुरुवात त एउटा ठुलो प्रयास भयो। अब यसलाई आगामी दिनमा दीर्घकालीन लैजानका लागि पनि हामी सबैको साझा कर्तव्य रहेको छ। यो काठमाडौँ महानगरपालिका, गृह मन्त्रालय, नेपाल सरकार, होटल व्यवसायी लगायत यहाँ उपस्थित हामी सबैको साझा दायित्व रहन्छ। यसलाई दीर्घकालसम्म चाहिँ ठमेल दरबार मार्ग एरियालाई 24 घन्टा सुचारू सम्पन्न गर्नका लागि, चाहे त्यो सुरक्षाको क्षेत्र होस्, चाहे त्यो सरसफाइको क्षेत्र होस्, चाहे त्यो मर्यादित शैलीको अपनाउने सवालमा होस्, हामी सबैको साझा दायित्व रहन्छ। अब आगामी दिनमा यसलाई अब चेनको रूपमा लैजानुपर्छ भन्ने हाम्रो बुझाइ छ। काठमाडौँ महानगरपालिकाले यसलाई चाहिँ अब भिजाको, विदेशबाट आउने भिजा प्रक्रियालाई सरलीकरण गर्दै अनलाइन प्रक्रिया लगायत सम्पूर्ण कुराहरूमा पनि यसलाई जोडेर लैजानुपर्छ। त्यस्तै हामीले लङ टर्म भिजन हस्पिटालिटी सेक्टरलाई पनि हामीले सर्भिस सेक्टरलाई पनि सुधार गर्दै लैजानुपर्छ। त्यस्तै ट्रान्सपोर्ट सिस्टमलाई पनि हामीले सुधार गर्दै लैजानुपर्छ। यी सबै हाम्रो साझा दायित्व, साझा अभिभारा हो। काठमाडौँ महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना र काठमाडौँ महानगरपालिकाले सरसफाइको सेक्टरमा होस्, पार्किङ म्यानेजमेन्टको सेक्टरमा होस्, त्यस्तै सेक्युरिटी म्यानेजमेन्टमा हामी फुल सपोर्टमा हाम्रो पूर्ण दायित्व साथ हामी साझा कमिटमेन्टमा लाग्नेछौँ भन्दै फेरि पनि नयाँ वर्षको शुभकामना सहित मेरो सानो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारज्यू।
अब प्रमुख अतिथि माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूलाई आफ्नो विशेष मन्तव्य राख्नलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस ऐतिहासिक दिनमा यो ऐतिहासिक दिनको साक्षी बन्नका लागि उपस्थित रहनुभएका तमाम सम्पूर्ण मञ्चमा आसीनदेखि त्यहाँ रहनुभएका सबैजनालाई मेरो एकमुष्ट नमस्कार। सम्बोधनमा लामो समय खर्च गर्दिनँ म, केही कुराहरू मात्र राख्न चाहन्छु। धेरै भाषण सुन्ने त्यति मन पर्दैन हामी नेपालीहरूलाई, थाहा छ, त्यसकारणले सठिक केही कुरा मात्र भनेर जान्छु म। आज यहाँ कार्यक्रम औपचारिक भन्दा नि अनौपचारिक होला भनेर अलिकति गगसग लगाएर हाफ प्यान्ट लाएर अलिकति टुरिस्ट जस्तो भएर आउँ कि भनेर सोचिरहेको थिएँ। अलि औपचारिक रहेछ, त्यो हुन पाइएन। तर एक दिन रातको 1-2 बजेतिर टुरिस्ट भएर आउँछु, लोकल टुरिस्ट भएर, किनकि सेलिब्रेसन भनेको एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले कहिलेकाहीँ उत्सवहरू मनाउन जान्नु पनि पर्दछ भन्ने लाग्छ मलाई। तर जे भए पनि यो लामो समयदेखि अभ्यास भएको थियो। लामो समयदेखि काठमाडौँ अलिकति चलायमान सहर बनोस्, ठमेल विशेष गरेर दरबार मार्ग जस्ता ठाउँहरू एकदमै लामो समयसम्म खुले तापनि व्यवस्थित ढङ्गले 24 घण्टा खुलोस् भनेर धेरै मानिसले प्रयास गर्नुभएको छ। र आज यो एउटा कार्यान्वयनको चरणमा जाँदैछ। म आजको दिनमा यो ठमेललाई इतिहासदेखि आजसम्म जिउँदो एउटा पर्यटकीय ठाउँ, संसारलाई चिनाउने ठाउँका लागि योगदान दिनुहुने ती तमाम अभियन्ताहरू हिजोदेखि आजसम्मका जो जहाँ हुनुहुन्छ उहाँहरू सबैलाई सम्झिन चाहन्छु, उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको अथक प्रयासले हरेक पुस्ताका यहाँका स्थानीयवासी, व्यवसायी, अभियन्ता सबै साथीहरूको अथक प्रयासका बावजुद आज यो दिन आएको, आज यो सुरुवात हुन लागेको। सुरुवात त हुँदैछ, तर के प्रशासनले कडाइका साथ व्यवस्थापन गरिदिँदैमा या प्रहरीहरू तैनात हुँदैमा यो सफल हुन्छ त? नागरिकका रूपमा हाम्रा पनि दायित्वहरू छन्, त्यो पुरा गर्न सकियो भने मात्र यो सफल हुन्छ। हो, हामीले विदेशमा कैयौँ देशहरूका बारेमा देखेका छौँ। अझ पछिल्लो समय त विदेश आउने जाने क्रम बढेको हुनाले हामीले अर्काको देशमा पनि देखेका छौँ, कैयौँ अन्य देशहरूमा देखेका छौँ। नीति नियमलाई कसरी पालना गराइन्छ हामीले देखेका छौँ। प्रशासनको तर्फबाट यहाँको सुरक्षा, यहाँको व्यवस्थामा कहीँ कतै कमी हुने छैन। यहाँ आउने हरेक नागरिक, चाहे विदेशी हुन् चाहे स्वदेशी हुन्, सबै समान छन्, सबै सुरक्षित छन्। त्यसको जिम्मा नेपाल सरकारले लिन्छ, गृह मन्त्रालयले लिन्छ, नेपाल प्रहरीले लिन्छ। चाहे झिसमिसे बिहान होस्, चाहे रातको अँध्यारोमा होस्, यहाँ आउने सबैजना सुरक्षित हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। यहाँ पेसा र व्यवसाय गरेर बस्नुभएका साथीहरू, उहाँहरूको पेसा र व्यवसाय सुरक्षित छ। उहाँले सुरक्षित ढङ्गले आफ्नो पेसा र व्यवसाय गर्न पाउनुहुनेछ। र मैले अघि जोडेको कुरा यहाँहरूलाई भन्न चाहन्छु, हामीले कैयौँ देशहरू देखेका छौँ, ती देशहरू वा यस्तो हुन पाए हुन्थ्यो हाम्रो देश, त्यस्तो हुन पाए भन्छौँ। तर तपाईँलाई थाहा छ, ती देशहरूमा नियम कानुन कडाइका साथ पालना गरिन्छ। त्यहाँ पुग्दा हामी धेरै पटक सोध्छौँ, फोहोर गर्नुभन्दा पहिला सोध्छौँ, बाटोमा थुक्नुभन्दा अगाडि सोध्छौँ, अन्य कागज फाल्नुभन्दा अगाडि सोध्छौँ। तर आफ्नो देशमा त्यो कुराहरू हामी पालना गर्दैनौँ। यदि देश उत्कृष्ट चाहिन्छ, समाज उत्कृष्ट चाहिन्छ भने नागरिकका रूपमा पनि हामीले केही न केही कर्तव्य त पालना गर्नै पर्ने हुन्छ। ठमेललाई ठमेल बनाउन, दरबार मार्गलाई दरबार मार्ग बनाउन, हामी त्यस्तो कुनै तपाईँहरूलाई फाइन जरिवाना लाग्छ भनेर होइन, रूपमा अगाडि लिएर जान चाहन्छौँ। संसारका कैयौँ देश छन् जहाँ थुकेको पैसा लाग्छ, कागज फालेको पैसा लाग्छ, चुरोटको ठुटो फालेको पैसा लाग्छ, बाटोमा रक्सी खाएर हल्ला गर्दै हिँडेको पैसा लाग्छ, पाइला पाइलामा पैसा लाग्छ। तर पनि हामी ती देशको तारिफ गरेर थाक्दैनौँ। तर आफ्नो देशमा चाहिँ जता पनि थुक्दै हिँड्ने, जता पनि फोहोर फाल्दै हिँड्ने, जहाँ पनि शौच गर्दै हिँड्ने, घर वरपर वृद्ध बाबाआमा हेरिरहेका हुन्छन्, तर हामी रेस्पोन्सिबल नभइकन, जिम्मेवार नभइकन हिँड्ने, त्यो गर्यौँ भने यो सफल हुन सक्दैन। खोल्नु ठुलो कुरा होइन, तर कुन ढङ्गले, कुन तरिकाले, कुन सम्मानका साथ, कुन एउटा आत्मविश्वासका साथ हामीले सहर खोल्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले यो परीक्षा सरकारको मात्र होइन, यो परीक्षा तपाईँहरूको पनि हो। यो परीक्षा सँगै दिने, यो परीक्षा तपाईँ हामीले सँगै दिने हो। हुन त कयौँ मान्छेहरूलाई लागिरहेको पनि होला, कहाँ सफल हुन्छ र भोलि एउटाले रक्सी खाएर हल्ला गरिदिन्छ, सिसा फोडिदिन्छ अनि बन्द भइहाल्छ, प्रहरीले दुःख दिन्छ, अरू कोही गुन्डाहरूले दुःख देलान्, कयौँ समस्या होला भनेर प्रश्न नै प्रश्न तेर्स्याउने मान्छेहरू पनि छन्। ती सबै प्रश्नको जवाफ नागरिकले जिम्मेवार भएर दिनुपर्नेछ र साँच्चै नै जिम्मेवार ढङ्गले हामीले यो समयलाई यसलाई सदुपयोग गर्न सक्यौँ भने साँच्चै नै उदाहरणीय बन्दछ। संसारका कैयौं देशका नागरिकहरूले ठमेलको भ्रमण गरेका छन्। नेपाल भन्ने थाहा पाउने पनि धेरै छन्, नेपाल भन्ने थाहा नपाउँदा पनि ठमेल चाहिँ नबिर्सिने पनि धेरै छन्। ठमेलको आफ्नै ऐतिहासिक महत्व छ। पर्यटन र ठमेल लगभग पर्यायवाची हुन्। यसलाई जोगाउनु छ, यसलाई जिउँदो राख्नु छ। यो अभियान सफल हुन्छ हुँदैन भन्ने कुरा यहाँ कसैले नाम लेख्ने कुरा होइन, यहाँ देशको नाम राख्ने कुरा हो। नेपाल भन्ने देशको राजधानीमा आएपछि संसारै अँध्यारो हुने, 9-10 बजे कहीँ कतै केही खान नपाउने, भोकभोकै सुत्नुपर्ने त्यस्तो अवस्था सृजना हुँदैन। यो सहर जिउँदो छ, यो सहर उज्यालो छ, यो सहर सुरक्षित छ। यहाँ जतिखेर पनि खाना खान पाइन्छ, यहाँ जतिखेर पनि सपिङ गर्न पाइन्छ। यहाँका मानिसहरू असल छन्, यहाँका प्रहरीहरूले सहयोग गर्छन्। यो सहर सुरक्षित छ भन्ने कुराको सन्देश हामीले ठमेल र दरबार मार्गबाट विश्वलाई दिनुपर्नेछ। पोखरा पनि 24 घण्टा खुलेको जानकारी यहाँले पाउनु भएको छ, त्यहाँबाट पनि सन्देश गइरहेको छ। क्रमशः देशका सबै सहरहरू सुरक्षित हुनुपर्नेछ, खुल्नुपर्नेछ। र अन्त्यमा सहर खुल्नु ठुलो कुरा होइन। मेरा लागि सहर खुल्नु त्यतिखेर महत्त्वपूर्ण हुन्छ जतिखेर सहरमा जुनसुकै बेलामा पनि विदेशका दिदीबहिनीहरूले, आमाहरूले सुरक्षित ढङ्गले कुनै पनि बेलामा हिँड्न सक्ने गरी जब सहर सुरक्षित हुन्छ, बस त्यतिखेर गर्वको सास फेर्नेछौँ। देश छोरीहरूका लागि सुरक्षित छैन भने जति घण्टा खोले पनि त्यो सुरक्षित होइन, त्यसले कुनै सफलता दिन सक्दैन। हाम्रा दिदीबहिनीहरू सुरक्षित भएर निर्बाध रूपमा आफ्नो स्वतन्त्रताको उपयोग गर्दै यहाँ हिँड्न सकुन्। यहाँ हिँडेका दिदीबहिनीहरूलाई कसैले वक्र दृष्टिले हेर्न नसकोस्, त्यो एउटा सहरको परिकल्पना हामीले गरेका हौँ। यहाँ व्यापार व्यवसाय गरिरहेका मानिसहरूलाई कसैले हप्ता असुल गर्न आउने, कसैले पाखुरा र ट्याटु देखाएर तर्साउने होइन, सबैले सुरक्षित भएर काम गर्न पाउने वातावरण बन्न सकोस्। नेपाल प्रहरीलाई हामीले स्पष्ट निर्देश गरिसकेका छौँ कि यस अगाडि पनि लामो समय खुल्थ्यो, 2, 3, 4 बजेसम्म नखुलेको होइन, ठमेल खुलेकै हो, तर त्यहाँ धेरै गुनासोहरू थिए, राम्रोसँग व्यवस्थित थिएन, शौचालयको राम्रो प्रबन्ध थिएन, फोहोरको राम्रो व्यवस्थापन थिएन, कहाँ कतै असुरक्षा हुने हो कि झैँझगडा हुने हो कि भन्ने किसिमको कुराहरू आएको थियो। यसपटक व्यवस्थित ढङ्गले यसलाई अगाडि बढाउने र स्थानीयवासीहरूको कयौं मागहरू छन्, स्थानीयवासीहरूको यहाँ बाक्लो उपस्थिति छ, यहाँ कयौं बाआमाहरू बस्नुहुन्छ, उहाँहरूका कयौं समस्याहरू छन्, उहाँहरूलाई सहरमा धेरै हल्ला हुँदाखेरि समस्या पर्छ, किनकि पुर्खादेखि बसोबास गर्दै आएको थलो अब अहिले आएर व्यावसायिक भयो, कमर्सियल भयो, तर आफ्नो ठाउँ आफ्नो थलोको माया लागेर त्यो हल्लाका बीच निदाउन नसक्दा नसक्दै पनि उहाँहरू बसिरहनु भएको छ। त्यसैले मैले यसबारेको छलफलको दिनमा मैले भनेको थिएँ, यहाँ आमाको निन्द्राको पनि कुरा छ, छोराछोरीको सपनाको पनि कुरा छ। आमाको निन्द्रा पनि पुरा गर्ने र छोराछोरीको सपना पनि पुरा गर्ने, यसले रोजगारीको सम्भावना खुल्नेछ। संसारका कैयौं ठूला सहरहरूमा हामी स्ट्रिट फेस्टिभलहरू भएको देख्छौँ, स्ट्रिटमा फुडहरूको स्टलहरू भएको देख्छौँ, बाजा गाजा भएको देख्छौँ, मानिसहरू रमाइरहेका, घुमिरहेका, सपरिवार घुम्न आएको देख्छौँ। म पनि परिवारसहित आफ्नो श्रीमती सहित आएको छु, घुम्दै हिँड्छु अहिले। तपाईँ पनि परिवारसहित आउनुहोला। परिवारसहित सुरक्षित ढङ्गले हिँड्ने सहर हाम्रो देशमा छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्नेछ। म फेरि पनि यो अभियानमा साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी सबै मिलेर हामीले यो सहरलाई सुरक्षित बनाउने र यहाँ विभिन्न क्रियाकलापहरू भइरहने सहर बनाउनका लागि लागि पर्नुपर्नेछ। र अनुशासन एउटा यस्तो कुरा हो, यदि हामी अनुशासित हुन सकेनौँ भने यसले धेरैलाई प्रभाव पार्दछ। त्यसकारणले अनुशासित ढङ्गले यहाँहरू प्रस्तुत हुनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र विशेष गरेर जो ठमेल भन्ने बित्तिकै राति खुल्ने, 24 घण्टा खुल्ने भन्ने बित्तिकै मानिसहरूको मनमा चाहिँ रमाइलो गर्ने, अलिकति मदिरा पान गर्ने भन्ने मात्र सुनिन्छ, नाच्ने गाउने रमाइलो मदिरा भन्ने सुनिन्छ। त्यस्तो होइन। रातको 2 बजे चियाको तल तल लाग्यो भने गाढा रङ हालेको चिनी कम भएको चिया खान आउँदाखेरि टक्क बाफ आएको चिया पिउन पाइयोस् न, बस त्यो पनि हो। एउटा टी सर्ट त किन्नै पर्यो, के गर्ने होला भनेर घडी हेर्दा बिहानको 3 बज्दा कहाँ छ भने ठमेलमा जाउँ न, त्यहाँ त एउटा सपिङ गर्ने ठाउँ त खुलेकै छ नि भनेर चट्ट एउटा टी सर्ट किनेर मजाले दरबार मार्गतिर गएर आइसक्रिम खाँदै ट्याक्सी पठाऊ या जे हुन्छ चढेर सुरक्षित ढङ्गले घर जान पाइयो भने बस त्यो हाम्रो लागि असाध्यै राम्रो हुनेछ। त्यो एउटा यी यस्तै चिजहरूको परिकल्पना गरेर यो सुरुवात भएको छ।
म फेरि पनि सुरक्षा निकायका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लामो मेहनतका साथ उहाँहरू यहाँ आइपुग्नु भएको छ। यहाँ पालना गर्ने नियमहरू पनि राखिएको छ। ती नियमहरूलाई पालना गरेर हामी सुरक्षित ढङ्गले जान सक्छौँ। यसमा कुनै समस्याहरू आएका खण्डमा हामी निगरानी गरिरहेका छौँ र क्रमशः यहाँबाट सिकेर देशका विभिन्न सहरहरू खुल्नेछन् भन्ने कुरा मैले विश्वास लिएको छु। अन्त्यमा यहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। 81 साल केही न केही हुनेवाला साल हो, यसका सम्भावना छन्, किनकि यहाँ केही पनि हुँदैन भनेर कुरेर बसेर हुँदैन, यहाँ केही गर्न सकिन्छ भनेर आँट गरेर पाइला चाल्नै पर्ने हुन्छ। यहाँले देखिरहनु भएको छ होला, पछिल्लो समय नेपालको राजनीतिमा धेरै परिवर्तन भएको छ। स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको विजय सँगसँगै पछिल्लो निर्वाचनमा नयाँ राजनीतिक दल हामी जस्ता आएको सँगसँगै तपाई हामी जस्तै बीचका मानिसहरू देशमा सांसदहरू बनेका छन्, मन्त्रीहरू बनेका छन् र देखिएको छ कि यो देशमा सम्भावना रहेछ। मौका पाउँदा राजनीति यदि सङ्लिने हो भने, युवा पंक्तिको नेतृत्व यो देशमा आउने हो भने परिवर्तन हुने रहेछ भन्ने कुराको संकेत देखिएको छ। हामी त्यो संकेत मात्र होइन, यसलाई कार्यरूप दिनका लागि लागि परेका छौँ। कसै न कसैले काहीँ न काहीँ कतै न कतै केही न केही पाइला चाल्नै पर्ने हुन्छ। भएन मिलेन भन्नुभन्दा यसरी गरौँ यसरी मिलाउँ भन्ने कुरा गर्न सकियो भने दुई कदम भए पनि अगाडि बढ्न सकिन्छ। इमान्दारिताका साथ 81 साललाई सफल वर्षका रूपमा हामी अगाडि बढाउनेछौँ। म यहाँलाई नेपाल सरकारको तर्फबाट, नेपाल सरकारको उपप्रधान र गृहमन्त्रीको हैसियतबाट बाचा गर्न चाहन्छु। हामी राम्रो कति गर्न सक्छौँ मलाई थाहा छैन, नराम्रो एउटा पनि गर्ने छैनौँ, निर्धक्क हुनुहोला। जब यो देशमा नराम्रो एउटा पनि काम हुने छैन, त्यस पछाडि साँच्चै नै हामीले सोचे जस्तो बन्नेछ, हामीले परिकल्पना गरेको जस्तो बन्नेछ। हामी यही देशमा सम्भावनाको खोजी गर्ने कामको सुरुवात गरेका छौँ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। यो ठमेल दरबार मार्ग हुँदै देशका सहरहरू रातभरि खुलिरहँदा, 24 घण्टा खुलिरहँदा यहाँहरू धेरैले रोजगारी प्राप्त गर्न सक्नुहोस्। म यहाँहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु र आजको कार्यक्रमको आयोजना गर्नुहुने सबैलाई धन्यवाद। र व्यवसायी सङ्घ जस्तै पर्यटन व्यवसायी लगायत विभिन्न व्यवसायीहरूको जुन सङ्घ सङ्गठनहरू यहाँ छ, उहाँहरूले जुन मेहनत गर्नुभयो त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस्, सबैको जय होस्। Happy new year.
धन्यवाद माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू। पक्कै पनि आजको दिन दरबारमार्ग र ठमेलको लागि इतिहास बन्नेछ। अब कार्यक्रम समापनको लागि दरबारमार्ग विकास बोर्डका संयोजक श्री सञ्जय अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अब म यो कार्यक्रमलाई फर्मल रूपमा चाहिँ समापन गर्ने र त्यसपछि पनि यहाँ चाहिँ यो कल्चरल प्रोग्राम भइरहेको छ र तपाईहरुले चाहिँ त्यसको इन्जोय लिन सक्नुहुन्छ। यहाँ दायाँ बायाँ फुड स्टल पनि छ। यो फर्मल कार्यक्रम मात्रै सकिने हो र अर्को चाहिँ हाम्रो कल्चर र अरू प्रोग्राम चाहिँ बाटोमा भइरहेको छ, म्युजिक प्रोग्रामहरू। आज यस विशेष कार्यक्रमका सभापति भविश्वर शर्माज्यू, प्रमुख अतिथि माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू, विशिष्ट अतिथिहरू, सुरक्षा निकायका प्रमुखहरू, व्यवसायी तथा घरधनीहरू र पत्रकार मित्रहरू, आजको यस युग बदल्ने कार्यक्रमको भएकोमा उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। यस विशेष दिनमा उपस्थित भई यस ऐतिहासिक कार्यक्रमको शोभा बढाइदिनु हुने विभिन्न सङ्घ संस्थाका गर्दाखेरि हाम्रो व्यापार व्यवसायको उन्नति प्रगति हुन्छ भन्ने कुरामा म विज्ञ छु। हामीले विगत 10-12 वर्षदेखि नै यो कार्यको चाहिँ प्रोसेस गरेका हौँ विगत, र हामीले समय समयमा यो दुवै ठाउँ चाहिँ 24 घन्टा खुल्न पर्छ भनेर हामीले पटक पटक स्थानीय प्रशासनमा र प्रहरी प्रमुखज्यूहरूकहाँ गएर चाहिँ धेरै पटक रिक्वेस्ट गर्दै आएका थियौँ। तर यतिका वर्षसम्म पनि हामीले गर्दाखेरि यो कार्य सफल हुन सकेको थिएन र केही आंशिक सफल चाहिँ हाम्रा नाइट बिजनेस गर्ने साथीहरूले केही आंशिक सफलता लिनुभएको थियो, जसले चाहिँ यो पुरै ठमेलको चाहिँ उज्यालोपन र सुरक्षाको महसुस गरेर पुरै ठमेलले त्यसको स्वामित्व लिन नसक्ने स्थिति थियो आज चाहिँ। र यसै क्रममा हालसालै हालका सिडिओ साहबले यो रात्रिकालीन व्यवसाय रहरूलाई चाहिँ काठमाडौँ भ्याली सबैलाई बोलाउनु भएको थियो। त्यसै क्रममा म पनि त्यस कार्यक्रममा भाग लिन चाहिँ सिडिओ कार्यालयमा पुग्ने सौभाग्य पाएको थिएँ र मैले पहिला पहिला हुने कार्यक्रम र यसपालि अलिक फरक पाएँ मैले। यसपालिको सिडिओ साहब जितेन्द्र बस्नेतज्यू र त्यो कार्यक्रममा चाहिँ यसपालिको हाम्रो जिल्लाका काठमाडौँ जिल्लाका एसएसपी साहब भूपेन्द्र खत्रीज्यूको सँग चाहिँ इन्टरेक्सन कार्यक्रम थियो र त्यो इन्टरेक्सन कार्यक्रममा मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ यसपटक यो चाहिँ सफल होला जस्तो लाग्यो। योभन्दा अगाडि पनि यस्ता इन्टरेक्सन कार्यक्रममा हामी धेरै पटक गएका थियौँ र त्यहाँको सिडिओ साहबको बडी ल्याङ्ग्वेज, पुलिसको बडी ल्याङ्ग्वेज नै फरक थियो र यसपालिको बडी ल्याङ्ग्वेज चाहिँ कस्तो थियो भन्दाखेरि यो सफल होला जस्तो लागेपछि म पनि यस कार्यमा चाहिँ निरन्तरता लागेँ। त्यति बेला चाहिँ अहिलेको हाम्रो उपप्रधान तथा गृहमन्त्रीज्यू मन्त्रीज्यू हुनुहुन्थेन। उहाँले जुन बेला यो सुरु गर्नुभयो त्यति बेला उहाँ हुनुहुन्थेन र पछि के भयो भन्दाखेरि यो कुरा पोजिटिभ भइराखेको बेलामा अनि फेरि एक दिन चाहिँ मलाई सहायक सिडिओ साहबले बोलाउनु भयो त्यहाँ छलफलको लागि हामीहरूलाई। अनि त्यहाँ जाँदाखेरि के थाहा भयो भन्दाखेरि चाहिँ यसपालि चाहिँ गृह मन्त्रीज्यू पनि एकदमै पोजिटिभ र उहाँ गृहमन्त्री हुनुभन्दा अगाडिदेखि पनि यो उहाँको चाहना यो 24 घन्टा चाहिँ ठमेल र दरबार मार्फत नै होल नेपालै खोल्नुपर्छ भन्ने उहाँको चाहना बुझियो। र त्यसको साथसाथै के हो भन्दाखेरि अहिलेको गृह सचिव एकनारायण अर्यालज्यू पनि गृह सचिव हुनुहुन्छ भने मलाई थाहा थिएन। उहाँसँग मेरो चाहिँ व्यक्तिगत परिचय चाहिँ पहिलादेखि नै थियो र उहाँ काठमाडौँ जिल्लाको सिडिओ हुँदाखेरि मैले यो प्रस्ताव राखेको थिएँ र त्यति बेला उहाँ पोजिटिभ भएर के भन्नुभएको थियो, यो कार्य गर्नुपर्छ भनेर। उहाँ र म एकचोटि दरबारमा बसेर पनि त्यहाँको सबै कुरा अध्ययन गरेर छलफल गऱ्यौँ र उहाँले एउटा के भन्नुभयो थियो, वचन दिनुभयो थियो, म हुँदाखेरि नै यसलाई म चाहिँ सफल गराउँछु र यो कार्य म सफल गर्छु भनेर लागिराख्नु भएको थियो। र मलाई चाहिँ उहाँ अहिलेको गृह सचिव काठमाडौँको सिडिओ हुँदाखेरि यो सफल होला जस्तो लागेको थियो, तर दुर्भाग्यवश देशको एउटा देशबाट काण्ड भयो। के काण्ड भयो भन्दाखेरि खानी तेलको काण्ड भयो। खानी तेलको काण्डमा चाहिँ कुनै ठुलो उद्योगी व्यापारी चाहिँ थुनिनु समातिनु भयो र त्यसैको भोलिपल्ट हाम्रो सिडिओ साहब चाहिँ सरुवा हुनुभयो। त्यसपछि फेरि यो कार्य तुइयो। त्यसपछि विभिन्न पटक चाहिँ यहाँ चाहिँ सिडिओ साहबहरू आउनुभयो, एसएसपी साहब आउनुभयो, पुलिसका एआई साहबहरू आउनुभयो, कुरा गर्यो भने पोजिटिभ कुरा गरे हुन्छ भन्ने, तर हुन्छ भनेर गर्नको लागि आँट चाहियो के, हुन्छ भन्न सजिलो छ र यसलाई कार्यान्वयन गर्न आँट चाहियो। जस्तो अहिलेको गृहमन्त्रीले पनि के गर्नुभएको छ त भन्दा तपाईँ हामी सबैलाई साँची राख्नुभएको छ। हेर्नुहोस् न यहाँ आज यहाँ सबैलाई साँची राखेर घोषणा गर्दै हुनुहुन्छ। यसभन्दा पनि त्यही सिडिओ अफिसबाट सिडिओ साहबले खोल्नुभयो, नाइट बिजनेस खोल्नुभयो। उहाँले के खोल्नुभयो त भन्दा कसैलाई पनि साँची राख्नु भएन, उहाँले आफ्नो जिम्मा लिएर आफ्नो रिस्कबाट खोल्नुभयो। आज गृह मन्त्रीज्यूले के गर्दै हुनुहुन्छ, पुरा जनतालाई र यहाँ सब सङ्घ संस्थालाई राखेर साँची राखेर खोल्दै हुनुहुन्छ। भनेको मतलब के हो भन्दाखेरि भोलि पनि कुनै गृहमन्त्री चेन्ज हुनुहोला, सरकार चेन्ज होला, प्रधानमन्त्री चेन्ज हुनुहोला र यसलाई चाहिँ अब चाहिँ फेरि यसलाई बन्द गर्न पुरानो स्थितिमा लान चाहिँ अलिक गाह्रो होला, नैतिक समस्या आउँछ जस्तो लाग्छ उहाँहरूलाई। किन भन्दाखेरि उहाँले पनि यसै गरेर बन्द गर्नु पर्यो नि त भोलि। त्यही भएर म चाहिँ जहिले पनि यो खोल्नुपर्छ भन्ने पक्षमा 10 वर्षपछि लागेको र मेरो लागि चाहिँ के भइरहेछ भन्दाखेरि यो युग परिवर्तन गर्ने काम भइरहेको छ र यसको नेतृत्व गर्दाखेरि यसमा काम गर्दाखेरि धेरै सङ्घ संस्थाले गरिएको छ, तर डिसिजन लिने रिस्क लिनेको हो भन्दा अहिलेको गृहमन्त्रीज्यूले रिस्क लिनुभएको छ। भोलि यहाँ केही घटना घट्ला, केही होला, कति हुनु होला, उहाँलाई असफल राजनीतिक कुरा पनि हुन्छ, अनि उहाँलाई असफल पार्नको लागि के कार्य गर्नु होला, त्यसले चाहिँ केही हुँदैन, आफूले आँखा माथि ठुक्यो थुक आफैमा आउँछ। त्यही भएर म के भन्छु भन्दाखेरि चाहिँ यो एकदमै ऐतिहासिक काम हो, देशलाई परिवर्तन काम हो, हाम्रो अर्थतन्त्रको साइज बढाउने काम हो।
र यसलाई स्वागत गरौँ। र यो भन्दै चाहिँ मेरो अब यस कार्यक्रमलाई समाप्त गर्ने जिम्मा पनि मेरो छ र यो कार्यक्रम चाहिँ अब समाप्त भएको घोषणा गर्दै अब हाम्रो चाहिँ कल्चरल प्रोग्राम र चाहिँ स्ट्रिट फेस्टिभल कामहरू हुन्छ। ए धन्यवाद।
ग्रुप फोटोलाई कसलाई भन्ने? हजुर, एउटा ग्रुप फोटो गर्नु प्लिज।
ल, अब एकैछिनमा the temptation ब्यान्डले तपाईँहरूको लागि पर्फर्म गर्नेछ। 10 to 15 मिनट्समा है, कहीँ पनि नजानु होला।
ल बधाई छ सबैलाई।
ए
सन्तोष लामिछानेको बुवा म हरिलामिछाने।
ए जसले
मेरो क्याफे चाहिँ लगभग 5-6 वर्षदेखि छ। यो लाभा जोन र त्यहाँ बर्गर पोइन्ट थियो, त्यो चाहिँ जतिखेर नि पुलिसले आएर बन्द गराउने। योभन्दा माथि यहाँ माथि डान्स बारहरू छ, अरू अरू छ, अरू चाहिँ खोल्न पाउने। अनि मेरो छोरा बाहिर गएको थियो, बाबु किन जान्छौ बाहिर, हामी चिया बेचेर यहीँ कमाउन सक्छौँ भनेर बाबुलाई रोकेको थिएँ।
गुड, त्यही हो। शाबास।
तर यहाँ मलाई पुलिस प्रशासनले चिया बेच्दाखेरि जेल जान पर्ने मेरो देश, मलाई दुःख लाग्छ, म किन जेल जाने, म चिया बेच्दाखेरि दुःख जेल जानुपर्ने, मलाई यो साह्रै दुःख लाग्छ।
त्यो सिद्धियो बाबा, त्यो सिद्धियो, त्यो सिद्धियो। अब त्यो अगाडिको कुरा हो, अब पर्दैन। अहिले ठिक छ नि, अहिले ठिक छ नि, त्यो पुरानो कुरा हो, छोडिदिनुहोस् है।
प्लिज ठिक छ अहिले, हजुर ठिक छ अहिले, thank you. तर मलाई दुःख दिन भएन, म काम गरेर खान्छु।
अब दुःख बिर्सिने, अब नयाँ चिज गर्ने।
मिनु मैले गेस्टलाई मिनु सो गरेर उसको चोइसमा खान पाउँछु, उसको चोइसमा मैले बेच्न पाउनु पऱ्यो नि हस् thank you, हस् सर thank you, हजुर हजुर thank you, thank you.
हस्, त्यो ठिक छ नि, ठिक छ नि। अब 24 घन्टा खुलेको ठिक छ नि, होइन? पुरानो कुरा बिर्सिने।
हजुर
तपाईँको हो?
हजुर हजुर thank you,
ल चियामा चियर्स है, ह्याप्पी न्यु इयर।
हस् thank you.
पैसा दिनुपर्छ है चियाको। चेन्ज ल्यायो हजुर? खान्छु, तर यसो गर्नु न, मलाई भेज मात्र हालिदिनु।
खानुहुन्छ? ए त दाइ यता लाग्ला। ए औ लाग्ला बाबु, यो आगो कति पैसा यसको? होइन भाउजू यता
बच्चा बच्चा
छ त्यहाँ। कति हो? कति? होइन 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 भन्नुपर्छ।
होइन, पैसा नलिएर खान्न म त।
मैले 200 छ।
डिस्काउन्ट त पाइन्छ, डिस्काउन्ट दिनु त पाइन्छ। मासु खाछु अर्को तु।
Thank you.
ल
खाने हो? नखाने हजुर भाउजू खाने।
आफै मात्र खानु भएन, श्रीमतीलाई खुवाउनु पर्छ। यहाँ अहिले तपाईँहरूको गृहमन्त्रीको, म त मेरो गृहमन्त्री यता छ। यति गरेपछि ढिला आयो भने काम धेरै गरे नि पाइन्छ क्या। Thank you. चिया अहिले लिन आउँछु ल, म यहीँ राखिदिन्छु ल।
हजुर राख्ने हो भाउजू? के राख्ने? खाने
ठुलो सक्दैन त्यो त, अहिले खाउँला नि, यहाँ प्याक गर्नुहुन्छ साइडमा राख्छु नि, अहिले आएर लान्छु ल।
प्याक गरिदिन्छ कि? प्लास्टिक, ओ प्लास्टिकमा बोकेर जान्छ।
के त लिनु त,
ल ल ल भयो।
चिया मिठो, चिया त मिठो एकदम। चिन्तै गर्नु पर्दैन। यहाँ राख्नु ल हाम्रो चिया। यहाँ चाहिँ के के छ? ए हाम्रो खाजा रेस्टुरेन्ट पनि छ तपाईँको? रेस्टुरेन्ट कहाँ छ? 24 घन्टा खुलेको ठिक छ नि, खुसी हुनुहुन्छ नि, केही तपाईँलाई डिस्टर्ब हुँदैन, राम्रो सहयोग गर्नु होला, सहज गर्नुहुन्छ।
ल ठिक छ नि होइन? 24 घन्टा खुलेको विज्ञापन गर्न पाइन्न नि। त्यो त विज्ञापन पैसा लाग्छ। होइन ठिक छ। प्राइस चाहिँ एकदम अफोर्डेबल बनाउनु पऱ्यो क्या, सबैजना आउँदा खाने बनाइदियो होला। एफोर्डेबल प्राइस कति हो? मोमो कति हो? मोमो एक प्लेट कति हो? 200, 10 पिस आउँछ होइन? 200 गरेर 8 पिस 2 पिस हुन्छ प्राइस हो। ल हस्, ल ल ल, राम्रो होस्। आएँ आएँ, खोलिसक्यो, कति बोल्नु परेन, यो खुलिसक्यो, योभन्दा के बोल्ने? ठमेल खुल्यो, यति हो। स्वाद मिठो। ए के छ हालखबर? के नाम भन्नु? ए हो, India. When did you come here? Yesterday? Yesterday? Okay, okay. You like it? Yeah. Yeah, Rabi, Maya. You're from where? You're from India? Is this your first time or you've been here?
No, first time, first time.
Your first time?
I'm coming with my staff.
Okay.
All over.
Do you know this is the first day that we open this city for 24 hours?
Yeah, right. Yeah, wow, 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 very good, very good.
This is our first day. So this is the inauguration.
You are just like our Amit Shah, just like your Home Minister.
Yeah, Home Minister. Yeah, yeah, Amit Shah ji is Home Minister.
Nice to meet you. Yeah.
Nice meeting you. Okay.
Thank you.
Make sure you.
Thank you.
I hope you'll have a very enjoyable time in Nepal.
Yeah, very good.
Have fun.
And sister and friend.
Oh yeah?
Yeah, my daughter.
You're from Vietnam?
Yeah,
You like it?
I love it here.
You're from Vietnam and you're married to Nepali man.
Yes, I married to him 22 years.
Yeah. Is he good?
He's the best.
Best?
Best.
So how long you guys been married?
24 years.
24 years?
Yes.
Very good.
Thank you, sir.
All right. Wish you all the best.
Yeah.
So do you like this idea, opening this place 24 hours?
Yeah, it's very good.
You like it?
I think so. Yeah, should be. Yeah, because you see in Vietnam, it's 24 hours. In Thailand, so it's very good for the business people.
Okay.
You know, For many
It's very positive things.
Positive.
staff also.
Absolutely. सबसे अच्छा लगा सर कि आप सबसे मिल रहे हो, बहुत बढ़िया।
All right. I hope it will work. I hope it will work. Thank you, thank you. I'll come again.
Thank you so much.
Busy होते हैं आप, सब मिल रहे हो, आप एक एक बंदे से मिल रहे हो।
नमस्ते नमस्ते। के के हो यो? के के हो यो? सेम हो यो पनि? एक एक सेम। ल उता हाँस।
तातो छ है।
हस् हस्, बिस्तारै बिस्तारै।
Be careful, तातो छ।
ल हस्, ल thank you. ल तातोले पोल्ला है। ल thank you, thank you. हस् ल ल। यहाँ के छ? Sikkim special food or what do you have in your menu in Sikkim special? Normally, I think it's the same thing, right? Close to Tibetan food, right? Don't you have that big size momo? Is that one of the Sikkim?
But I have like a
That's your advertisement, but it's all right. That's fine. You can advertise. You can advertise, no problem. I'll come and test one day.
No, that's one I will give you.
No, we don't take a gift unless we want to buy it. We will buy it.
I don't take gift.
You don't take it? Okay, then okay, just give 100 rupees. But I want you to try because whatever I said, it's true.
No problem. We'll take it. We'll take it and we'll buy it. But we won't.
Not buy, but I won't give.
No, I will not take it.
Yeah, just give 100.
It's against my policy.
So I took money from you.
Okay, yeah.
Okay. You want chicken or burger? Chicken.
Chicken.
Chicken. हजुरले फेरि सम्झिनुहुन्छ मलाई। Most welcome.
Thank you. राम्रो हुन्छ नि यो अब 24 घन्टा खुलेपछि।
No, we are very happy. Thank you so much. Happy New Year.
तपाईँको कहाँ छ पसल चाहिँ?
नमस्ते सबैजनालाई, सबैजनालाई ह्याप्पी न्यु इयर। कस्तो भइरहेछ त न्यु इयर? सबैजना उफ्रिनु पऱ्यो है त।